जस अब हुने बहस भनेको रवि लामिछाने दोषी कि निर्दोष भनेर पनि हुने होइन, अब हुने बहस त त्यो हुँदै होइन, यो त लामो प्रक्रिया छ होइन डाक्टर साहब।
त्यो होइन, त्यो त पछि हो होइन। अनि त्यसपछि
अनुसन्धानको पार्ट प्रहरीले गर्यो र उसले सरकारी वकिललाई बुझाउँदाखेरि चाहिँ के के बुझाउँछ डाक्टर साहब? जस्तो राय सहितको भन्यो, प्रतिवेदन भन्यो, त्यो हामीले बुझ्दा चाहिँ कसरी बुझ्ने त?
मैले भने नि प्रतिवेदनमा एउटा कागज रिपोर्ट भनौँ न एकछिन, रिपोर्ट यो बयान, यसले यो बयान गरेको छ, यसले यो बयान गरेको छ, यति मितिमा यहाँबाट पैसा आएको छ, यो तथ्य यो छ, यो सबै तथ्यहरू त्यो अहिलेसम्म 2-3 महिनासम्म लगाएको कारणले यी सबै कुरा उल्लेख गरेर वास्तव जम्मै लामो त हुँदैन, तथ्यगत कुरा गरे यो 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 कारणले यो यो मुद्दा चल्न सक्छ, मुद्दा चलाउनुपर्छ भनेर राय दियो उसले।
के के भयो? सबै कुरा उल्लेख हुन्छ त्यसमा।
अब चाहिँ सबभन्दा पहिला दायर भएपछि यी प्रतिवादीहरू जसलाई अभियोग पत्र लगाएको छ उनीहरूले त प्रहरीमा मात्रै बयान दिएका छन्, प्रहरीमा दिएको बयान ठिक हो कि होइन, तिम्रो भनाइ के छ भनेर फेरि अदालतमा यिनीहरू सबैले बयान दिनुपर्छ। तिनवटा अभियोगमा मुद्दा चलाऊ भनेर जुन सिफारिस गरेको छ त्यो मध्येमा तिनटै मुद्दा पनि चलाउन सक्छ, या तीमध्येमा एउटा मात्रै मुद्दा पनि या दुईवटा मुद्दा पनि चलाउन सक्छ, या मुद्दै चल्दैन भनेर भन्नु पनि सक्छ।
त्यो हात चाहिँ पुरै सरकारी वकिललाई रह्यो।
त्यो नितान्त सरकारी वकिलको अधिकार
ए र अब जस्तो यत्रो समय अनुसन्धान गरेर रवि लामिछानेलाई थुनामा राखेर पनि उनलाई मुद्दा चल्दैन भनिदिन पनि पायो सरकारी वकिलले, त्यो अधिकार छ डाक्टर साहब सैद्धान्तिक रूपमा?
सक्छ। कानुन सैद्धान्तिक कानुनमा त्यो व्यवस्था, किनभने एउटा कुरा के हो भने कुनै व्यक्तिलाई हिरासतमा राखेर अनुसन्धान गर्दैमा ऊ दोषी हो भनेको अनुमान त गर्नु भएन नि। लीला बल्लभलाई के गर्यो भने तपाईँको उसलाई चाहिँ बयान पनि लियो, उसलाई तुना पनि राख्यो, तर पछि प्रतिवेदन हेर्दै जाँदाखेरि चाहिँ सरकारी वकिलले चाहिँ मुद्दा चल्न सक्दैन भनेपछि उसलाई छोडिदियो। त्यही किसिमको घटनाक्रम अब चाहिँ रवि लामिछानेजीको पनि हुनसक्छ।
त्यो चाहिँ एउटा झिनो सम्भावना, किन यसमा त गम्भीर ढङ्गले अनुसन्धान गर्यो नि डाक्टर साहब, विषयको गाम्भीर्यता पनि फरक छ हो।
अब मैले जवाब दिँदाखेरि झिनो या बढी होइन, मैले खालि प्रक्रियागत कुरा कानुन मात्रै बताएको हो।
खालि प्रक्रियामा एउटा चाहिँ त्यो पनि सम्भावनाको कुरामा गरेर हेर्न पर्यो हो।
अब त्यो झिनो कि बढी भन्ने कुरा मैले भन्दा तपाईँलाई विश्लेषण गरेर एउटा सम्भावना त्यो भयो।
वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित हुनुहुन्छ, उहाँ प्राध्यापक हुनुहुन्छ, कानुनकै प्राध्यापक, कानुनकै विषयमा नै उहाँले पिएचडी गर्नुभएको। डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्ते शिवजी।
डाक्टर साहब, विभिन्न सन्दर्भमा हामी नियमित संवाद डाक्टर साहबसँग गरिरहेका छौँ र यो अझ बढी यो अहिले सहकारी ठगी, हुन त यो रवि लामिछानेका विषय, ठ्याक्कै रवि लामिछानेको विषय भन्दा पनि यसलाई लिएर एउटा नयाँ खालको मान्यतामा डाक्टर साहब बहस पनि गरिरहनु भएको छ। यसलाई कम्पनी कानुनका दृष्टिकोणले र धेरैवटा श्रृङ्खला हामीले गरि पनि सक्यौँ। र फाइनल्ली अहिले हामीले कुराकानी गर्दै गर्दाको बखतमा चाहिँ कास्की प्रहरीले आफ्नो तर्फको अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई उसले आफ्नो रायसहितको प्रतिवेदन बुझाएको छ र अहिले चाहिँ फेरि 4 दिन म्याद थपेर थप त्यसको लागि अभियोग पत्र तयार गर्ने भनेर मागेको छ। र अब चाहिँ एकदम यस्तो टाइममा आइपुग्यो कि अब फेरि मान्छेको ढुकढुकी बढाएको छ, अब के होला त, प्रक्रियाहरू कसरी अगाडि बढ्लान् त, के रवि लामिछाने निर्दोष साबित होलान् या के होलान्, अथवा कसरी अगाडि बढ्ला भन्ने नै एक खालको ढुकढुकी छ। यहाँसम्म आइपुग्दा चाहिँ डाक्टर साहब कसरी हेर्नु भएको छ, अबको प्रक्रिया कसरी अगाडि बढ्छ, यहीँबाट जाउँ न डाक्टर साहब हामी बिस्तारै।
शिवजी, तपाईँले भन्नुभयो हामी अहिले रवि लामिछानेजीको जुन 2 महिनादेखिको या छविलालको सन्दर्भमा 3 महिनादेखिको जुन अनुसन्धानको क्रम भनेछ, अब अन्ततिर आइपुग्यौँ।
हो हो
प्रहरीले गर्ने अनुसन्धान, सङ्कलन गर्ने प्रमाण, लिनुपर्ने बयान र यो मुद्दासित सरोकार भएका सबै विषयवस्तु, दोषीहरू, प्रमाणहरू सङ्कलन गरेर प्रहरीले अब आफ्नो प्रहरी प्रतिवेदन पेश गरेको छ। प्रहरी प्रतिवेदन त हामीले बाहिर पढ्न पाएका छैनौँ, तर सुनेसम्म प्रहरी प्रतिवेदनमा अहिलेसम्म भएका सङ्कलन भएका प्रमाण, दोषी, बयानको आधारमा तिनवटा मुद्दामा चाहिँ तिनवटा कसुरमा मुद्दा चलाउनलाई भनेर सिफारिस गरेको रहेछ भन्ने सुनेका छौँ। एउटा चाहिँ सहकारी ठगी, अर्को सङ्गठित अपराध र तेस्रो सम्पत्ति शुद्धिकरण, यी तिनमा मुद्दा चलाउनुपर्छ भनेर रायसहितको उनीहरूले चाहिँ केही प्रतिवेदन पेश गरे। फौजदारी कार्यविधि, फौजदारी संहिता वा फौजदारी कार्यविधि संहिता अनुसार प्रहरीले यसरी चाहिँ अनुसन्धान गरेपछि अब मुद्दा चलाउने सन्दर्भमा यो गर्ने प्रक्रिया कानुन सम्मतै छ। अब प्रहरीले कहाँ पेश गर्यो त त्यो प्रतिवेदन भन्दा सरकारी वकिललाई, किनभने यो मुद्दालाई भोलि चलाएर अगाडि बढेर कुनै अभियोग पत्र लगाएर कुनै आरोप लागेको व्यक्तिलाई मुद्दा चलाउने भयो भने त्यो अधिकार सरकारी वकिललाई छ। त्यसैले अब हिजो कास्की प्रहरीले जुन प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको छ त्यो प्रतिवेदनलाई हेरेर विश्लेषण गरेर दुईटा चिज हुनसक्छ। एउटा हुनसक्छ तत्काल प्राप्त प्रमाणबाट प्रहरीले मुद्दा चलाउनै पर्छ भनेर सिफारिस गरे पनि सरकारी वकिलको दृष्टिकोण यो मुद्दा चल्दैन भनेर मुद्दा नचलाउनु पनि सक्छ। जुन लीला बल्लभलाई गर्यो, अनुसन्धान गर्यो, लीला बल्लभ गर्यो, लीला बल्लभलाई के गर्यो भने तपाईँको उसलाई चाहिँ बयान पनि दियो, उसलाई तुलना पनि राख्यो, तर पछि प्रतिवेदन हेर्दै जाँदाखेरि चाहिँ सरकारी वकिलले चाहिँ मुद्दा चल्न सक्दैन भनेपछि उसलाई छोडिदियो।
भर्खरको अनुभव हामीसँग त्यो छ।
त्यही किसिमको घटनाक्रम अब रवि लामिछानेजीको पनि हुनसक्छ।
त्यो चाहिँ एउटा झिनो सम्भावना, किन यसमा त गम्भीर ढङ्गले अनुसन्धान गर्यो नि डाक्टर साहब, विषयको गाम्भीर्यता पनि फरक छ।
अब
हो,
मैले जवाब दिँदाखेरि झिनो या बढी होइन, मैले खालि प्रक्रियागत कुरा कानुन मात्रै बताएको हो।
खालि प्रक्रियामा एउटा चाहिँ त्यो पनि सम्भावनाको कुरामा गरेर हेर्न पर्यो।
अब त्यो झिनो कि बढी भन्ने कुरा मैले भन्दा तपाईँलाई विश्लेषण गरेर एउटा सम्भावना त्यो भयो।
हो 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 हो।
अर्को चाहिँ के हो भने मुद्दा गरेपछि तिनटै सरकारी सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा तिनटैमा मुद्दा चल्छ भन्ने सरकारी वकिललाई लागेमा तिनटैमा मुद्दा चलाउनलाई भनेर र त्यो मुद्दा कति अभियोग माग्ने, कति दाबी गर्ने, कति सजाय गर्ने लेखेर त्यो अभियोग पत्र चाहिँ अदालतमा प्रस्तुत गर्ने चाहिँ गरिन्छ। होइन तिनवटा मध्येमा होइन सम्पत्ति शुद्धिकरणलाई पनि अलिक पुष्टि गर्ने प्रमाण छैन, प्रहरीले त माग गरेको मुद्दा चलाउनलाई, सङ्गठित अपराध पनि गर्न सकिँदैन, खालि सहकारी ठगीमा मात्रै गर्छु भनेर सहकारी ठगीमा मात्रै दाबी लिएर पनि मुद्दा दायर हुनसक्छ। त्यो भोलिका कुरा हुन्, एउटा या तिनवटा भन्ने कुरा आज हामीलाई थाहा हुँदैन। तर अहिले भर्खर मैले सुनेअनुसार र अहिले समाचारमा आएअनुसार चाहिँ सरकारी वकिलले अदालतमा गएर अरू 4 दिन म्याद थप मागेको छ अरे प्रहरीले।
4 दिन मागेर पनि दिइसक्यो, दिइ पनि सक्यो।
कारण दिइ पनि सकेको छ, कारण किनभने अब त्यसलाई चाहिँ अध्ययन गर्नु पनि टाइम लाग्यो भनेर। अब हो त्यो भएपछि त 4 दिन पाइसक्यो, अब
हो डाक्टर साहब, मैले यहाँनिर बुझ्न खोजेको अब चाहिँ बल चाहिँ प्रहरीबाट सरकारी वकिलको कोर्टमा पुग्यो होइन त डाक्टर साहब?
एकदम सरकारी वकिलकोमा पुग्यो त्यो हो,
सरकारी वकिलको हातमा छ। अब बाँकी काम सरकारी वकिलले गर्ने हो।
सबै जम्मै सरकारी वकिलको हातमा।
अनुसन्धानको पार्ट प्रहरीले गर्यो र उसले सरकारी वकिललाई बुझाउँदाखेरि चाहिँ के के बुझाउँछ डाक्टर साहब? जस्तो राय सहितको भन्यो, प्रतिवेदन भन्यो, त्यो हामीले बुझ्दा चाहिँ कसरी बुझ्ने त?
मैले भने नि प्रतिवेदनमा एउटा कागज रिपोर्ट भनौँ न एकछिन, रिपोर्ट यो बयान, यसले यो बयान गरेको छ, यसले यो बयान गरेको छ, यति मितिमा यहाँबाट पैसा आएको छ, यो तथ्य यो छ, यो प्रमाण, सबै तथ्यहरू त्यो अहिलेसम्म 2-3 महिनासम्म लगाएको कारणले यी सबै कुरा उल्लेख गरेर वास्तविक जम्मै लामो त हुँदैन, तथ्यगत कुरा गरे यो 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 कारणले यो यो मुद्दा चल्न सक्छ, मुद्दा चलाउनुपर्छ भनेर राय दियो उसले।
के के भयो? सबै कुरा उल्लेख हुन्छ त्यसमा।
अब त्यो दिएपछि राय मात्रै दिएन, राय चाहिँ जति सङ्कलन भएका प्रमाण प्रत्येक प्रतिवादीहरूले जुन अभियोगलाई लागेको चाहिँ जुन बयान छ, बयानहरू अब जाहेरीका फोटोकपी सबै जे जे डकुमेन्ट छ सबै डकुमेन्ट चाहिँ र चाहिँ खातामा जम्मा गरेको चेकहरू भनेको छ नि उठाएको जम्मैको फोटोकपी जे छ सबै प्रमाण दसी बयान कागज दिएपछि अब सरकारी वकिलले सबै अध्ययन गर्छ कुन तरिकाले मुद्दालाई चाहिँ अगाडि बढाउने, किनभने
हो हो हो। प्रहरीले भनेको राय बमोजिमको मुद्दा चलाउन सकिन्छ कि सकिँदैन?
सकिँदैन।
अब सरकारी वकिलले कानुन हेर्छ,
हो, किन कानुन पनि हेर्छ, तथ्य प्रमाण हेर्छ, किनभने सरकारी वकिलको दायित्व केवल जिल्ला अदालत मुद्दा फालिदिने मात्रै त होइन नि। मुद्दा दायर गरेपछि बहस हुँदाखेरि मुद्दा अभियोग लागेको हो भनेर पुष्टि पनि त गर्नु पऱ्यो नि त। बहस गरेर उसले पुष्टि, किनभने अब यसरी सबै चिज हेरेर अब 3 दिनभित्रमा अब चाहिँ प्रहरीले के गर्नुपर्छ भने अभियोग पत्र तयार गर्छ सरकारी वकिलले पत्र तयार भए त्यो
सरकारी वकिलले अभियोग पत्र तयार पार्छ प्रहरी प्रतिवेदनका आधारमा रहेर।
4 दिनभित्रमा अब आउने 4 दिनभित्र प्रहरी चाहिँ सरकारीले अभियोग पत्र प्लस प्रति जुन हिरासतमा रहेका रवि लामिछाने लगायत जतिजना छन् उनीहरूलाई अदालतमा प्रस्तुत गर्छ, श्रीमान अब हामीले मुद्दा चलाइपाउँ भनेर प्रस्तुत गर्छ। अब फेरि अब प्रहरीको दायराबाट अब चाहिँ त्यो मुद्दा अदालतको दायरामा छिर्यो। अब उसले
ए, तिनवटा लेयर भयो। या हिजोसम्म प्रहरीसँग थियो, उसले अनुसन्धान गर्यो, अब यो विषय सरकारी वकिलकोमा पुग्यो, सरकारी वकिलकोमा रह्यो, अब प्रहरी छुट्यो यहाँबाट।
अब 3 दिनसम्म सरकारीमा रहन्छ।
अब यो 4 दिनको पिरियड भनेको सरकारी वकिलको विषय रह्यो।
गोप्य
सरकारी वकिलले अभियोग पत्र तयार पारेर बुझाइसके पछाडि विषय फेरि अदालतमा पुग्यो, अर्को पक्ष इन्ट्री भयो, अदालत इन्ट्री भयो त्यहाँनिर, होइन डाक्टर साहब?
अदालत। अनि अब मुद्दा अब अदालतमा जब मुद्दा दायर होइन्छ, दायर भएपछि अब चाहिँ सबभन्दा पहिला दायर भएपछि यी प्रतिवादीहरू जसलाई अभियोग पत्र लगाइएको छ उनीहरूले त प्रहरीमा मात्रै बयान दिएका छन्। प्रहरीमा दिएको बयान ठिक हो कि होइन, तिम्रो भनाइ के छ भनेर फेरि अदालतमा यिनीहरू सबैले बयान दिनुपर्छ। बयान दिनुपर्छ, एकदम लिखित बयान दिनुपर्छ।
ए, अदालतमा पनि बयान हुन्छ?
न्यायाधीशले क्वेसन सोध्ने, तिमीले त्यो अपराध गरेका हो कि होइनौ, तिमीलाई के छ, तिमी दोषी हो कि निर्दोष हो भनेर जम्मै क्वेसन सोध्छ। निर्दोष भए किन निर्दोष भए, के के छ ल तिम्रो आफ्नो प्रमाण दियो भने मैले यस्तो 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 भनेर उसले आफ्नो सबै बयान दिन्छ। अनि बयान दिइसके त्यसपछि अब बयान गरेपछि अब मुद्दा त दायर भयो। त्यसरी दायर भएको मुद्दा 2 महिना 4 महिनामा सिद्धिन्छ भन्ने छैन।
1 वर्ष 1.5 वर्ष पनि लाग्न सक्छ।
मुद्दाको त अवधि डाक्टर साहब म त्यहाँ पुग्नुभन्दा अगाडि अलि यतापट्टिको नै क्ल्यारिटीको लागि, जस्तो अब सरकारी वकिलको कार्यालयमा चाहिँ त्यो प्रहरीले प्रतिवेदन बुझाएको छ, उसले अनुसन्धानको क्रममा के के भन्यो, प्रतिवादीहरूले बयानमा के के भने, के के प्रमाणहरू हामीले फेला पार्यौँ, ती सबै कुराहरूको विवरणसहित उसले प्रतिवेदन बुझाएको होला।
अब
त्यो प्रतिवेदन सरकारी वकिलले अध्ययन गर्छ र प्रहरीले सिफारिस गरेको तिनवटा मुद्दा चलाउनु भनेर छ, सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण, ठ्याक्कै त्यही तिनवटा चल्ने हो कि अथवा कुनैलाई थपेर गर्ने हो कि या त्योभन्दा नयाँ मुद्दा दर्ता गर्नुपर्ने हो, त्यस गर्न पाउँछ कि पाउँदैन डाक्टर साहब?
नयाँ मुद्दा दर्ता गर्दा, नयाँ मुद्दा यदि नयाँ यो मुद्दा तिनटै लाग्दैन, अर्को अरूमा गऱ्यो अभियोगमा लाउन सक्दैन भन्यो भने तुरुन्त उसले चाहिँ यो अभियोगलाई चाहिँ किन 90 दिन पुगिसक्यो, छोडिदिनु पर्ने हुन्छ, मुद्दा फिर्ता हुन्छ र मुद्दा चल्दैन भन्ने मतलब उसलाई मुद्दा लाग्दैन भन्ने कुरा हो।
ए
होइन, त्यो तिनवटा अभियोगमा मुद्दा चलाऊ भनेर जुन सिफारिस गरेको छ त्यो मध्येमा तिनटै मुद्दा पनि चलाउन सक्छ, या ती मध्येमा एउटा मात्रै मुद्दा पनि या दुईवटा मुद्दा पनि चलाउन सक्छ, या मुद्दै चल्दैन भनेर भन्नु पनि सक्छ।
त्यो हात चाहिँ पुरै सरकारी वकिललाई रह्यो।
त्यो नितान्त सरकारी वकिलको अधिकार
ए र अब जस्तो यत्रो समय अनुसन्धान गरेर रवि लामिछानेलाई थुनामा राखेर पनि उनलाई मुद्दा चल्दैन भनिदिन पनि पायो सरकारी वकिलले, त्यो अधिकार छ डाक्टर साहब सैद्धान्तिक रूपमा?
सक्छ। कानुन सैद्धान्तिक कानुनमा त्यो व्यवस्था, किनभने एउटा कुरा के हो भने कुनै व्यक्तिलाई हिरासतमा राखेर अनुसन्धान गर्दैमा ऊ दोषी हो भनेको अनुमान त गर्नु भएन नि। सबै अनुसन्धानमा रहेका व्यक्ति निर्दोष हुन्, यो त खालि उसले दोष गरेको चाहिँ अभियोग लगाइएको मात्र हो, आरोप लगाएर चाहिँ मुद्दा चलाइएको मात्रै हो, ऊ दोषी भइसकेका छैन।
आरोप भनौँ अझ अभियोग त
त्यसै हुनाले केवल अनुसन्धान गर्यो भन्दा मुद्दै चलाउनुपर्छ भन्ने होइन। मुद्दा चलाउनको लागि त्यो अनुसन्धानबाट मुद्दा कसुर गरेको प्रमाणित हुन सक्ने पर्याप्त यथेष्ट प्रमाण कहाँ छ भन्ने कुरा चाहिँ लाग्नु पर्यो सरकारी वकिललाई। किनभने भोलि त्यो मुद्दा पेस भएर गर्दाखेरि त्यहाँ अदालतमा बहस पैरवी हुन्छ।
अदालतमा डिफेन्स गर्न सक्नु पर्यो, प्रमाणित गर्न सक्नु पर्यो।
सरकारी वकिलले चाहिँ यो दोषी हो, यो प्रमाणले यसलाई चाहिँ 10 वर्ष या 5 वर्षको सजाय पाउनै पर्छ भनेर दाबी दिन्छ, त्यसैले वादी हुन्छ सरकारी पक्ष। अनि विपक्ष प्रतिवादीको लयरले होइन हाम्रो पक्ष त निर्दोष छ भनेर दोहोरो बहस हुन्छ। त्यसैले सरकारी वकिलले अदालतमा मुद्दा लानुभन्दा अगाडि मैले त्यो मुद्दामा चाहिँ चलिसकेपछि मैले प्रमाणित गर्न सक्छु सक्दिनँ, प्रमाण बलियो छ कि छैन, म कसुर गर्न सक्ने आधार सही छैन भने उसले पनि त टुङ्गो लाउनु पऱ्यो नि, किन भोलि उसको दायित्व त उसको हो नि त मुद्दा लड्ने त। त्यसै हुनाले त्यो कारणले गर्दाखेरि केवल प्रहरीले प्रहरी पत्र ल्याउने बित्तिकै सरकारी वकिलले अभियोग पत्र लगाएर दर्ता गर्ने भन्ने होइन कानुनले। त्यो
एउटा आधार त्यो भयो, एउटा आधार भयो विभिन्न कुरामध्ये एउटा आधार चाहिँ प्रहरीको प्रतिवेदन भयो, किन उसले त लामो समय लगाएर अनुसन्धान गरेर प्रमाण सङ्कलन गरेर एकदम विहंगम विषयहरू त्यहाँ समेटेको हुन्छ, एउटा आधार चाहिँ त्यो भयो।
भयो
तर त्यही मात्रै चाहिँ आधार भएन। अब उसले त्यसमाथि
अनि आधार त उसले चाहिँ त्यो चिज नै हो, उसले अरू नयाँ चिज हेर्दैन, प्रहरी प्रतिवेदनलाई नै टेकेर त्यसको दायराभित्र रहेर मुद्दा चल्न सक्छ कि सक्दैन भनेर निर्कुल गर्ने हो।
त्यो भनेको आरोप पुष्टि गर्ने प्रमाण हामीसँग छ कि छैन, हामीले अदालतमा पुष्टि गर्न सक्छौँ कि सक्दैनौँ, यो हेर्छ अब सरकारी वकिलले।
र प्रहरीले गरेको, प्रहरीले पेस गरेको, प्रहरीले पुष्टि हुन सक्छ भनेर पेस भएको प्रमाण वास्तवमा पुष्टि हुने खालको छ कि छैन भन्ने निर्णय गर्ने त सरकारी वकिल नै
त्यो विश्लेषण सरकारी वकिलले गरेर उसले अभियोग पत्र तयार पार्छ र दर्ता गर्छ अदालतमा।
र अदालत
दर्ता गरिसके पछाडि अब विषय अदालत छिर्यो भने त डाक्टर साहब यहाँबाट
अब क्षेत्राधिकार छिर्यो, अब भयो न्यायिक प्रोसेसिङ, न्यायिक कार्य गतिविधि भन्यो।
ए न्यायिक प्रक्रिया बन्द, अहिलेसम्म न्यायिक होइन यो प्रक्रिया।
अहिलेसम्म न्यायिक होइन, अहिले त यो त प्रशासनिक हो, यो कार्यविधिको हो, यो त प्रहरीको हिरासत हो नि त।
अच्छा, यो चाहिँ प्रशासनिक प्रक्रिया मात्रै भयो।
किनभने हो यो। र अर्को कुरा अर्थ के भन्नु हुन त भन्दा हामीले न्यायिक भन्ने भन्छौँ, न्यायिक होइन, किन अदालतले थुन भने थुने होइन नि, अदालतसित मागेको हो मलाई। किनभने कुनै पनि प्रहरीले अनुसन्धान गर्दा कुनै व्यक्तिलाई प्रहरीले थुनामा राख्न सक्छ, अदालतको आदेश चाहिँदैन। तर त्यसरी थुना गर्ने अवधि भनेको जम्मा 24 घन्टा मात्रै हो।
त्यसो भए अहिलेसम्म त न्यायिक प्रक्रियामा रवि लामिछानेको विषय प्रवेश गरेकै छैन।
मेरो न्यायिक यो त खालि प्रशासनिक हो त्यो, किनभने अस्ति भनौँ न, अस्ति 15 दिन अहिले थपेको छ, अब 4 दिन थपेको छ।
ओहो हो
यिन सिद्धान्तमा, सिद्धान्त त भन्दैछु कानुनको, भोलि 2 दिनमै पनि सरकारी वकिलले होइन मुद्दा चल्ने छैन भने भोलि छोडिदिनु पनि सक्छ नि।
ओहो,
या अनि प्रहरीले भोलि ल तिमीलाई त्यो जमानीमा छोड्यो भने छोडेर अनि 4 दिनपछि मुद्दा दायर पनि गर्न सक्छ।
त्यो भयो न्यायिक प्रक्रियामा छिर्दै छिर्दैन।
थुन्नुपर्छ भन्ने बाध्यता होइन नि, थुन्न पनि त चाहिँ प्रहरीले चाहेको अनुसन्धान कुनै पनि अभियोगमा कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्दा थुन्नै पर्छ भन्ने कुरा होइन। थुन्ने भनेको त अपवाद हो। तिनवटा अवस्थामा, भागी जाने सम्भावना भएमा, प्रमाण नष्ट गर्ने सम्भावना भएमा, वा उसले अरू अतिरिक्त अपराध गर्न सक्ने सम्भावना भएको कारणले मात्रै अनुसन्धानको लागि थुनामा राख्नु भनेको हो। यदि यो तिनवटा अवस्था छैन भने त थुनामा राख्नु पर्दैन, अनुसन्धान हुँदै गर्छ, उसलाई थुनामा नराखिकन पनि पछि एकैचोटि मुद्दा दायर हुनसक्छ। जस्तो अख्तियारले भ्रष्टाचार मुद्दा चलाउँदाखेरि दुईवटा अवस्था छ।
ए
कतिपय अवस्थामा चाहिँ अभियोग लागेको मान्छेलाई थुनामा राखेर पनि भ्रष्टाचारको मुद्दा दायर गर्छ। कतिलाई चाहिँ बयान मात्रै लिन्छ, थुनामा राख्दैन, एकैचोटि मुद्दा चाहिँ दायर गर्छ कि।
ए
त्यसैले यो रवि लामिछाने थुनिएको त प्रहरीको चाहना अनुसार म थुनो भए श्रीमान भनेर मागेको, त्यही भएर थुन्ने भए थुन नि त, ल म दिएँ भनेर दिएको मात्रै हो।
त्यति मात्रै हो। यही कुरालाई अदालत विषय छिरिसक्यो भन्न पनि मिलेन, मिलेन।
छैन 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 यो अहिले हजुर
बल्ल बल्ल अब चाहिँ न्यायिक प्रक्रियामा अभियोग पत्र दर्ता गरिसके पछाडि मात्रै छिर्छ।
अदालतको संलग्नता भनेको एक ठाउँ मात्रै भयो। जब उसले म्याद थप्न गयो नि न्यायिक हिरासतमा राख्नको लागि मलाई पर्मिसन दियो है, मैले अनुसन्धान गर्ने टाइम पुगेन भनेर माग्दैन, ठिकै छ अनुसन्धान गर त भनेर टाइम दिएको हो, त्यति हो नि त अहिले।
ए त्यति मात्रमा थियो। बल्ल अब पो विषय छिर्यो त इजलासमा। अब बल्ल अब अभियोग पत्र छैन, अझ पनि छैन।
अब जब उसले आजसम्म पनि यो अझ अदालतमा छिरिसकेको छैन। अदालतमा जब अभियोग पत्र दायर हुन्छ, दायर भएपछि मात्र सबभन्दा पहिलो काम के हुन्छ, सबै प्रतिवादीको बयान हुन्छ लगै दिनदेखि
ए त्यसो अब अदालतले चाहिँ सरकारलाई वादी भनेर हेर्ने भयो, रवि लामिछाने लगायत जो जो आरोपित छन् अभियोग तिनीहरूलाई प्रतिवादी हुने भयो।
भयो, लाई प्रतिवादी भनेर हेर्ने भयो र भयो वादी प्रतिवादी रवि लामिछाने लगायत सबै व्यक्तिहरू प्रतिवादी भए मुद्दा हालेपछि सरकार वादी, यस अब वादी।
अदालतको आँखामा दुईटा बराबर, एउटा वादी एउटा प्रतिवादी। अब
र सबै पनि अनि एउटा सर्वमान्य सिद्धान्त के छ फौजदारी न्यायको, कसैले दाबी लिएपछि फौजदारी मुद्दामा दाबी प्रमाणित गर्ने भार प्रतिवादी वादीको हुन्छ। त्यसैले अदालतमा मुद्दा दायर गरेपछि मुद्दा मात्रै दायर गर्ने होइन, यो मुद्दा अनुसार यो प्रमाणबाट दोषी हो, सजाय गराई पाऊँ भनेर त्यो लिएको दाबीलाई पुष्टि गर्ने दायित्व पनि सरकारी वकिलको हुन्छ, नेपाल सरकारको हुन्छ,
ए त्यसो भए अब त्यहाँ न्यायाधीश बस्छन् न्यायिक मन बोकेर, निष्पक्ष भएर, स्वतन्त्र निष्पक्ष तटस्थ भएर वादी र प्रतिवादीले आफ्ना तर्कहरू दिन्छन्।
निष्पक्ष भएर।
अब इजलासमा बहस भैरवी हुन्छ, होइन होइन डाक्टर साहब?
त्यो अहिले भन्छु, अहिले नजाउँ, अहिले मैले भने त्यो चाहिँ पछिल्लो स्टेज हो।
यो अहिले होइन डाक्टर साहब, अब अदालतमा गएपछि चाहिँ के हुन्छ त त्यसो भए?
अहिले अदालतमा गएपछि पहिलो काम के हुन्छ भने यो वादी प्रतिवादी दोषी निर्दोष निर्णय गर्नलाई केही समय लाग्छ, किनभने बयान अरू प्रमाण पनि बुझ्नु पऱ्यो नि, लाग्छ।
यो त लामो समय लाग्छ, 1-1.5 वर्ष लाग्न सक्ला मुद्दाको विषय।
किनभने प्रहरीले पेस गरेको प्रमाण सत्य हो कि जाँच्नु पऱ्यो नि त अदालतले। त्यसै त होइन, प्रहरीले ल्याएको प्रमाण सबै सत्य हो भने भन्दैन, उसले त्यो क्रस इक्जाम गर्छ, अरू साक्षी बकपत्रहरूको गर्नुपर्ने हुन्छ। त्यसैले आजको दिनमा अब चौथौँ दिनपछि जब सरकारी वकिलले अभियोग पत्र र प्रतिवादीलाई सँगसँगै अदालतमा पेस गरेपछि, हेर्नुहोस् है सुन्नुहोस्, पहिलो काम अदालतको समक्ष सबै प्रतिवादीले बयान गर्नुपर्छ, तिमी दोष स्वीकार गर्छौ कि निर्दोष छ भनेर। अनि उसले आफ्नो सबै बयान गर्छ। अनि बयान सिद्धिसकेपछि अब मुद्दाको प्रक्रिया अगाडि बढाउँदा यी प्रतिवादीहरूलाई थुनामा जेलमै राखेर मुद्दाको पूर्वपक्ष गराउने कि अर्को अर्थमा जेलमा राख्ने, मुद्दा टुङ्गो नलाग्दाखेरि उनीहरू चाहिँ बाहिर नआउने भनेर गर्न सक्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि, के हुनसक्छ भन्दाखेरि जेलमा त नराख्ने, मुद्दाको पूर्वपक्ष हुँदा थुनामा नराख्ने, तर धरौटी 5 लाख 10 लाख 20 लाख जति हुन्छ धरौटी मागेर छोड्ने। अर्को थुनामा पनि नराख्ने, धरौटी पनि नमाग्ने, साधारण तारिखमा पनि छोड्ने, यो तिनवटा।
तिनवटा अप्सन,
त्यसको लागि अब बहस हुन्छ।
त्यसलाई थुन्चेक बहस भन्छ।
अब थुन्छ भने
त्यस अब हुने बहस भनेको रवि लामिछाने दोषी कि निर्दोष भनेर पनि हुने होइन, अब हुने बहस त त्यो हुँदै होइन, यो त लामो प्रक्रिया छ होइन डाक्टर साहब?
त्यो होइन, त्यो त पछि हो होइन। अनि त्यसपछि हिरासतमा राख्ने कि तारिखमा राख्ने भने तारिखमा राख्ने भने छुट्छ। छुटेपछि अनि बल्ल मुद्दाको प्रक्रिया सुरु हुन्छ। पहिला साक्षीको पत्र हुन्छ, प्रत्येक साक्षी, प्रत्येक व्यक्ति प्रतिवादी मेरो साक्षी उठाएर उहाँ र ती साक्षीले आएर मैले दिन्छु, उहाँ समाजको राम्रो प्रबुद्ध व्यक्ति हो, उहाँले अपराध गर्छ जस्तो लाग्दैन भनेर साक्षी गर्छ। अनि वादीको पनि नेपाल सरकार पनि साक्षी हुन्छ। ती साक्षीको बयान गरेपछि कागजपत्र जुन प्रमाणहरू चाहिँ अब त्यो सही हो कि गलत हो भने फेरि जाँच्ने टेस्ट गर्ने गर्छ। अनि सबै चिज भएपछि अनि बल्ल अन्तिम सुनवाई हुन्छ।
ए अहिले त अन्तिम सुने होइन, मात्र अहिले अब हुने भनेको थुन्चेक बहस
थुनामा राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउने कि तारिखमा राखेर प्रक्रिया अगाडि बढाउने भन्ने मात्रै हो।
मात्रै हुन्छ। र यसमा पनि अदालतले दिन सक्ने भर्डिक्ट भनेको एउटा साधारण तालिकमा रिहा गर्ने, एउटा धरोटीमा रिहा गर्ने, एउटा जेल पठाइदिने, चौथो हुँदैन।
त्यति हो, जेलमा पठाउने। अब त्यो भएर यति हो।
यति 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 मात्रै एउटा सम्भावना हुन सक्ने भयो।
यति यो गरिसकेर अहिले थुनचेकमा यदि जेलमा पठाउने भनेर यदि चाहिँ निर्णय आदेश गर्यो भने प्रतिवादी चाहिँ उच्च अदालतमा त्यसलाई च्यालेन्ज गर्न सक्छ।
ए यतापट्टि थुनामा पठायो भने पनि प्रतिवादीले उच्च अदालतमा यो ए
अहिले थुनामा जिल्ला अदालतले मलाई थुनामा गर्ने गरेको आदेश गलत छ, बेरितो छ, म यो कारणले हेरेन, मलाई चाहिँ तारिखमा बसी पाऊँ भनेर प्रतिवादी जान पाउँछन्। तर यदि प्रतिवादीलाई तारिखमा छोड्यो भने र निर्णय गर्यो भने नेपाल सरकारलाई चित्त बुझेन भने नेपाल सरकार पनि पुनरावेदनले माथि चाहिँ उच्च अदालतमा निवेदन गर्नु।
ए त्यो बाटो त दुवै पक्षलाई छ।
दुवै यसलाई थुन्नुपर्ने मान्छेलाई छोडेको हुनाले भएन, थुनी पाऊँ भने ऊ पनि जान सक्छ। दुईटै बाटो यही हो, दुवै।
ए दुइटै बाटो मतलब। तर यो विषयमा त एउटा जिल्लाको विषय नै हो, उहाँमाथि त 5वटा जिल्लाबाट पक्राउ पुर्जी जारी भएको छ।
अब
यसले त अलिकति अप्ठ्यारो, अलिकति कन्फ्युजन पनि भयो होइन डाक्टर साहब? यदि मानव पोखराले छोडिदियो उदाहरणको लागि, पोखराले चाहिँ ल रवि लामिछाने धरोटीमा छोडिदियो 2 लाख रुपियाँमा भन्यो, अथवा साधारण तारिकमा छुट्यो भने त समर्थक त जान्छन् फुलमाला बोकेर पञ्चेबाजा बजाएर। त्यो बेलामा रवि लामिछाने बाहिर आउँछन् कि आउँदैनन् प्रश्न यहाँनिर छ क्या डाक्टर साहब?
अब यो मुद्दा चाहिँ यही हेर्नु छ, कसरी चलाउँछ अहिले हामीलाई थाहा छैन।
हो
किनभने इन्डिभिजुअल मुद्दा मात्रै होइन, यहाँ सङ्गठित अपराध भनेको छ नि, सङ्गठित भएको एकभन्दा बढी अपराध एकभन्दा बढी व्यक्ति मिलेर गरेको छ भनेदेखि सबै जिल्लामा सङ्गठितमा एउटा मुद्दा पनि सिआइबीले हेर्छ, एउटा मुद्दा पनि दायर गर्न सक्ने भयो।
सङ्गठित अपराध बनाएको छ, सम्पत्ति शुद्धिकरण बनाएको छ। हो
गर्यो भने यसरी सबैलाई गर्यो होइन। प्रत्येक जिल्लामा यदि चाहिँ जानुपर्ने हो भने पहिला यहाँ भएको थुनचेक छोड्यो भने अनि यही व्यक्तिलाई तुरन्त फेरि अदालतमा लाने भयो नि त, मुद्दा त अभियोग लिएर जानु पऱ्यो। अब धेरै दिन राख्नु पाइँदैन कि 30 दिन 60 दिन पुग्छ जानु।
हो अरू अरू जिल्लामा पनि अनुसन्धान भइरहेको छ। जस्तो उहाँको बयान गरायो नि, काठमाडौँ ल्याएर गरायो, चितवनमा गरायो, बुटोलमा गरायो, उता वीरगन्जमा गरायो, त्यहाँ पनि प्रहरीले अनुसन्धान गरिरहेको छ।
तर यसो छ नि
सहकारी फरक फरक छ। यो चाहिँ इन्टर रिलेटेड हुन्छ कि हुँदैन?
त इन्टरनेट के भने यो 90 दिन कहाँबाट गर्ने, 30 दिन कहाँबाट गर्ने भन्ने कुरा आउँछ।
हो समस्या त्यहाँनिर छ। 90 दिनको गणना कहाँबाट सुरु हुने?
हो त्यसैले त्यो त थुना त पऱ्यो, त्यही बिचमा यही हुँदाहुँदै गरेको हुनाले 30 दिनको समयमा यो चाहिँ व्याख्या गरी मलाई लाग्छ एउटै अभियोगमा यिनीहरू ल्याउलान्। यसमा व्याख्या अब रह्यो भोलि रह्यो भने भोलि यो चाहिँ गऱ्यो भने एक एकवटा अदालतमा जान खोज्यो भने यसले अर्को प्रक्रियागत कुराहरू ल्याउँछ। यसमा अलिकति अशुद्ध
पनि एउटा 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 आशंका चाहिँ मानव पोखराले छोड्यो भने काठमाडौँले समाउने हो कि, अथवा चितवनले समाउने हो कि, बुटोलले समाउने हो कि भन्ने त देखियो नि।
त्यो एउटा भयो नि त।
किन यो त अब
अहिले चाहिँ त्यो दुर्गा प्रसाईकै भयो नि त, एउटा मुद्दा चल्दै गऱ्यो, त्यसबाट चाहिँ थियो अर्को मुद्दा पनि आयो।
दुर्गा प्रसाईकै भयो अहिले भर्खरै, हो
अब अरूमा चाहिँ यसमा त सबैमा बयान लिएको छ,
सबैमा बयान लिएको छ भने छुट्टा छुट्टै अदालतमा भोलि मुद्दा दायर होला नि त। अहिले त सूर्य दर्शनको विषय मात्रै हो नि त डाक्टर साहब पोखरामा हेरेको।
ओ अहिले सुन्दैछ।
भोलि सुप्रिमको विषय बुटोल अदालतमा, रूपन्देहीमा मुद्दा दायर होला, चितवन जिल्ला अदालतमा मुद्दा, सबै अदालतबाट चाहिँ उनीहरूले सफाइ पाउनुपर्ने हो।
तर अब एउटा कुरा के हुन्छ भने अब किनभने अब यो कुरा गर्दाखेरि मलाई के लाग्छ भने समयको व्याख्याको प्रश्न आउँछ। अब कहिलेदेखि मान्ने त?
हो
सूर्य दर्शनलाई त मानियो, अब बुटोललाई कहिले मान्ने, त्यसपछि चितवनलाई कहिले मान्ने, जुन यी अब कुरा चाहिँ
अनि कति दिन थुन्ने? अर्को एउटा कानुनी जटिलता पनि यहाँनिर आउँछ कि जस्तो लाग्यो।
आउन सक्छ। म यसमा चाहिँ कानुनी जटिलता आउन सक्ला, मेरो दृष्टिकोण है, मेरो व्यक्तिगत व्याख्या है यो कुरा।
सम्भावना छ डाक्टर साहब? हो
यसमा चाहिँ के हुनसक्छ भने अदालतले अब धेरै लामो समय उसलाई दिँदैन। यदि भोलि सहकारीबाट उनी चाहिँ सूर्य दर्शनबाट चाहिँ छुट्यो भने प्रहरीले उनलाई समातेर तुरुन्त चाहिँ परासी लानुपर्छ। त्यहाँ पनि थुन्चेको बस किन अभियोग त लानु पऱ्यो नि, थुन्चेकोलाई त लानु पऱ्यो होइन।
लानु पर्यो।
त्यसै फेरि बाहिर बसेर अनुसन्धान गरेर फेरि म्याद थप्नु त गाह्रो हुन्छ, किन उसको काउन्ट त 30 दिन त बस्यो। जहिले पनि कुनै पनि अपराधमा 30 दिन भने कुनै पनि अपराध गर्दा 30 दिनभन्दा बढी थुन्न पाउने भन्ने कुरो होइन नि त। यहाँ तारिकमा छुट्यो भने त्यही प्रमाण एउटा सहज हुन्छ, किन एउटै प्रकृति छ नि, एउटै प्रकृति छ।
ए भनेको त्यसको नजिर चाहिँ अरू नजिरै त भन्न मिलेन, त्यसलाई नजिर भन्न मिलेन तथ्यगत रूपमा।
किन नजिर भन्दा पनि त्यसले तथ्यगत रूपबाट रवि लामिछाने यहाँ छुट्ने भनेको मतलब के भने उसले सहकारीबाट कुनै ऋण लिएको छैन, उसको नामबाट चाहिँ अदालतमा के गोर्खा मिडियामा कुनै पैसा सिधै उसको नामबाट आएको छैन। र त्यो भएपछि त उसले चाहिँ अनि सहकारी ऐनको दफा 122 अनुसार उनले चाहिँ कुनै कसुर गरेको नदेखेपछि त उनी चाहिँ हिरासतमा यदि छोडियो भने के अरे चाहिँ ऊ चाहिँ के अरे सरी साधारण तारिक वा धरोटीमा छोड्यो भने त त्यही प्रकृतिको चाहिँ सहकारीमा पोखरामा पनि त्यही हो, सरी बुटोलमा पनि त्यही हो, चितवनमा पनि त्यही हो, वीरगन्जमा पनि त्यही भएको हुनाले त्यही कुरा उनीहरू छुट्न सक्छन्।
हजुर
यदि भोलि तिनमा थुनामा पऱ्यो भने उनलाई अरू ठाउँमा पनि त्यही समस्या पर्न सक्छ।
हजुर आदेश होला, कस्तो कसरी अभियोग पत्र दर्ता होला, के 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 गर्ला भोलि भोलि फेरि हामीले एउटा सैद्धान्तिक फ्रेमभित्र रहेर यसो यसो हुनसक्छ भन्ने बारेमा कुराकानी हो।
यी खालि अहिले हामीले यो सैद्धान्तिक व्याख्या मात्रै गरेको हो, फिल्म गए मात्रै एउटा बुझाउने प्रयास मात्रै गरे हो, के हुन्छ हामीलाई थाहा छैन त्यो त भोलि
अब यसको चाहिँ चुरो कुरा चाहिँ कहाँनिर छ भने रवि लामिछानेलाई पक्राउ किन गरियो त भन्दा सहकारीबाट ल्याएको पैसा, सहकारीबाट गोर्खा मिडियामा पैसा आयो, त्यो चाहिँ ल्याउन नमिल्ने कुरा थियो, त्यस कारणले यो सहकारी ठगी भयो, निजी कम्पनीमा ल्याए, त्यसको प्रबन्ध निर्देशक थिए भन्ने जगबाट मुद्दा चल्यो।
हो ल
अझ त्यो पनि प्रतिवेदनका आधारमा एउटा संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदनमा फलानु फलानुलाई कारवाही गर्नु भन्ने चिज, यसको जग त्यहाँनिर छ नि त। त्योभन्दा अगाडि संसदमा लफडा भयो, त्यसका आधारमा प्रतिवेदन बन्यो, प्रतिवेदनमा पनि अलिकति अमूर्त कुराहरू छ, सहकारीबाट पैसा ल्याएको देखिएन, ल्याइसकेपछि खर्च गरिरहेको देखियो, त्यो भएर फलानु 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 यी चारजनालाई कारवाही गर्नु है भन्ने लेख्यो।
ठ्याक्कै राम्रो
र त्यसका आधारमा सरकार पनि परिवर्तन भयो, के के भयो, यो बिचमा रवि लामिछाने पक्राउ परे र त्यसले यहाँसम्म ल्यायो नि त डाक्टर साहब आजको दिनसम्म।
हो,
यो विषय त अहिले पनि अब भोलि प्रतिवेदनमा के ल्याउला आफ्नो ठाउँमा छ, तर अहिलेसम्म पनि क्लियर त यो विषय हुन सकेन नि त डाक्टर साहब। अब यसलाई चाहिँ कसरी हेर्ने त डाक्टर साहब? ल अब बताउनु त डाक्टर साहब, यसमा त डाक्टर साहबको आफ्नै मत छ, फेरि
म शिवजीले यो मुद्दाको मुटु समात्नु भयो।
मुटु यहीँ छ नि होइन डाक्टर साहब?
तपाईँले मुटु समात्यो भने म कानुनी व्याख्या मात्रै गरेँ है।
गरौँ, ओके।
मैले यो कानुनी व्याख्या गर्दा रवि लामिछानेको अर्थ मात्रै होइन, रवि लामिछानेको हैसियतमा यस्तो मुद्दा चलेको भए सबैलाई लागु हुने कुरा हो।
हो
अब कानुनी कुरा के, मुटु के हो भने सर्वप्रथम यो चाहिँ संसदीय उच्च छानबिन समितिले एउटा कुरा त बोलेको छ, त्यो कुरालाई हामी नकार्न सक्दैनौँ।
हो, जरो नै त्यहाँ छ, हामी जानु पऱ्यो त्यहाँ,
उनले के बोलिदियो भने रवि लामिछानेको हकमा हालसम्म सहकारीबाट ऋण लिएको, उसको नामबाट चेक आएर उसले पैसा लिएर आएर गोर्खा मिडियामा राखेको चाहिँ देखिएको अवस्था त्यो असल देखिँदैन। तर त्यो सहकारीको पैसा घुमौरो पारेरमा चाहिँ गोर्खा मिडियामा आएको छ। त्यसैले सहकारीको पैसा गोर्खा मिडियामा आइसकेपछि रवि लामिछानेले त्यो पैसा हिनामिना गरेको देखिएको हुनाले प्रचलित कानुन अनुसार कारवाही गर्नलाई सिफारिस गरे हो नि। त्यो सिफारिस अनुसार कारवाही अगाडि बढाएको हो नि। दुईटा कुरा, सहकारीबाट प्रत्यक्ष उसको संलग्न छैन भन्ने कुरा चाहिँ पुष्टि भयो।
त्यहीँबाट। हो
के कुरा चाहिँ त्यो उच्च छानबिन समितिले भन्यो भने घुमाउरो पाराबाट सहकारीबाट जीबी राई हुँदै गोर्खा मिडियामा आएको। अब यो तथ्य सत्य हो त? कानुनी रूपबाट सत्य हुन सक्छ सक्दैन भने
ओ निर्कुल हुनुपर्ने, निरूपण हुनुपर्ने विषय नै यहाँ छ क्या डाक्टर साहब, केन्द्रबिन्दु।
अनि त्यो सत्य। अर्को कुरा यो मुटुमा कुनै पनि तरिकाबाट पैसा त गोर्खा मिडियामा आएको रहेछ, त्यो पैसा सहकारीबाट गोर्खा मिडियामा सिधै आएको हो त्यो त होइन। कसैले पनि सिधै गोर्खा मिडियाबाट सहकारीबाट सिधै गोर्खा मिडियामा चेक लिएर आएको छैन। त्यो आउनको लागि त गोर्खा मिडियाले ऋण लिएको हुनुपर्छ, ऋण लिएको त छैन। ऋण नलिएपछि ऋण किन लिएको छैन भने ऋण लिन पनि मिल्दैन। कुनै पनि सहकारीले कम्पनीलाई, कुनै प्राइभेट लिमिटेड या पब्लिक लिमिटेड कम्पनीलाई ऋण दिन पाउँदैन सहकारी कानुन।
त्यो त कानुनी कुरा, कानुनै उल्लङ्घन गरेपछि त ल्यायो होला नि डाक्टर साहब फेरि, त्यसको पनि प्रमाण त अहिलेसम्म आएको छैन फेरि।
होइन, त्यसो ओ ऋण लिएको हो भने, ऋण लिएको रहेछ, कानुन उल्लङ्घन गरेर लिएको रहेछ भने पनि त सहकारीबाट सिधै चेक त आउनु पऱ्यो नि। चेकबाट किनभने सबै भुक्तानी त क्यासमा भएको होइन, ब्याङ्किङ च्यानल हो।
पैसा त बोरामा ल्याएको होइन होला, यो त ब्याङ्किङ च्यानलबाट ट्रान्जेक्सन भएको छ।
अब ब्याङ्किङ च्यानलको कुरा गर्दै जाँदा म तपाईँलाई अब आज एउटा नयाँ कानुनको व्याख्या गर्छु।
हजुर,
त्यो हो विनिमय पत्र अधिकार ऐन 2034, नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034 लागू हुन्छ। नेगोसिएबल एक्ट 2034 या विनिमय पत्र अधिकार ऐन 2034 ले के भन्छ भने यहाँ के देखियो त भन्दाखेरि कुनै पनि अहिले चाहिँ चाहे सुप्रिम सहकारी भनौँ, चाहे सूर्यदर्शन भनौँ, चाहे सहारा भनौँ, कहीँ पनि के देखिएको रहेछ भने रवि लामिछानेलाई कुनै ऋण दिएको या रवि लामिछानेले कुनै सहकारीले ऋण लिएको अहिलेसम्मको तथ्य प्रमाणबाट देखिँदैन। भला यदि त्यस्तो प्रमाण प्रहरीसित रहेछ, लुकाएर राखेको थियो, भोलि अभियोग पत्र दायर हुँदा त्यो प्रमाण देखायो भने कुरा भिन्दै भयो।
अलग कुरा, अलग ढङ्गले बहस गर्नुला।
त्यसपछि मुद्दाको होल प्रक्रिया गयो, रवि लामिछानेले चेक काट्ने, रवि लामिछानेले कम्पनी ल्याएपछि ऊ कम्पनीको सञ्चालक भएको नाताले होइन कि सञ्चालक कम्पनीमा गोर्खा मिडियामा आएर खर्च गरेको सञ्चालक भएको नाताले उसलाई कारवाही होइन कि उसले सिधै सहकारीको पैसा हिनामिना गरेको आधारमा मुद्दा चल्ने भयो, त्यो कुरै सिद्धियो
त्यसो डाक्टर साहब यसरी जाउँ, गोर्खा मिडियामा पैसा आएको विषय नै हो, जम्मामा सहकारीको पैसा गोर्खा मिडियामा आएको भन्ने विषय छ यहाँ, यसको सारांश।
हो।
अब कसरी आयो, किन आयो, आयो कि आएन भन्ने दोस्रो विषय भयो।
र आउनु पनि पर्यो, देखिनु पर्यो।
डाक्टर साहबले भनेको चाहिँ जति पनि सहकारीहरू छन् यो नेटवर्क च्यानल अन्तर्गत, सूर्य दर्शन भन्नु, सुप्रिम भन्नु, सहारा भन्नु, स्वर्णलक्ष्मी भन्नु, या सानो पाइला भन्नु, यी सहकारीबाट सिधा सूर्य दर्शन सहकारीको खाताबाट सिधा गोर्खा मिडियाको खातामा रकम ट्रान्सफर भएको रहेछ भने त्यो बेलामा चाहिँ रवि लामिछाने दोषी भयो फेरि, होइन डाक्टर साहब?
अहिले त्यसमा पनि दोषी हुँदैन।
सिधा सिधा गएको रहेछ भने
ल सिधा गएको रहेछ भने कम्पनीमा आएको हो नि त।
त्यसमा पनि अलग छ कुरा फेरि।
ओ कम्पनीमा आयो, पछि त्यति हेरौँ न, एकचोटि रवि नजाउँ के, पहिला सिधा पैसा सहकारीबाट गोर्खा मिडिया आउनु पर्यो। गोर्खा मिडिया मैले बोलिसकेको छु, त्यो त कम्पनी हो नि, लिगल हो।
हो, कम्पनी गोर्खा मिडिया भनेको
त्यो त त्यो खाता भनेको गोर्खा मिडियाको खाता हो, रवि लामिछानेको वा चाहिँ हरि छवि लामिछानेको खाता मानिँदैन नि, हजुर खाता त्यो कम्पनी हो।
कम्पनीको खाता, गोर्खा मिडियामा आउनु भने कम्पनीको खातामा आएको भयो। ओ ओ
अब त्यो कम्पनीको खातामा आएपछि त पैसा त कम्पनीले झिक्छ नि, अरूले झिक्छ र? तपाईँको खातामा भएको पैसा तपाईँले पो झिक्न सक्नुहुन्छ, मैले झिक्न सक्छु र?
कम्पनीको पैसाको खाता कम्पनी अब झिक्छ कसरी कम्पनी भन्ने हुनु हो। कम्पनीमा पैसा आयो, अब कम्पनीले खर्च गर्नु पर्यो होइन।
कम्पनीको प्रतिनिधि भएर म व्यक्तिले निकाल्न सक्छु होला, कम्पनी भनेको कृत्रिम व्यक्ति भयो।
ओ कम्पनीको अब त्यो कम्पनीको पैसा के नाम नलिउ को मान्छे नभन्नु, कम्पनीको पैसा कम्पनी आफैले खर्च गर्न नसक्ने हुनाले कम्पनी ऐन 2063 को दफा 95 ले कम्पनीले आफ्नो खाताको सञ्चालन आफ्ना प्रतिनिधि मार्फत गर्छन् भन्यो। को हो त प्रतिनिधि भनेको? सञ्चालक समिति। सञ्चालक समितिमा को हुन्छ? सेयर होल्डर हुन्छन्। अहिलेको गोर्खा मिडियामा सेयर होल्डर भएका र सञ्चालक भनेको छविलाल जोशी र रवि लामिछाने या जीबी राई, यो तिनवटा भयो।
जीबी राई, जीबी राई, जीबी राई।
र यिनीहरू के भने कम्पनीमा खाता खोल्न गए गोर्खा मिडिया प्राइभेट लिमिटेडले चाहिँ चिठी लिएर हामी खाता खोली पाऊँ भनेर पठाउँदै ब्याङ्कले बोलायो, म तिम्रो नाममा खाता खोल्छु, गोर्खा मिडिया प्राइभेट लिमिटेड नाममा खोल्छु, तर गोर्खा मिडिया प्राइभेट लिमिटेडको आफ्नै मुख हात छैन, त्यो तिम्रो खाता कसले सञ्चालन गर्छ, एउटा प्रतिनिधिको नाम देऊ भन्यो। अनि गोर्खा मिडियाले चिठी लेखेर मेरा प्रतिनिधि भनेको तिनवटा, जीबी राई, छवि जोशी र रवि राई र भनेर अनि उनले चिठी के लेख्यो भने तिमीहरूले अब सञ्चालक समितिले निर्णय गर्यो, तिमी रवि छविलालले, हुन त सञ्चालक समिति बस्ने उनीहरू हुन्, तर उसले त सञ्चालक भनेको त कम्पनीको प्रतिनिधि हो।
छविलाल जोशी र रवि लामिछाने।
सञ्चालकले के लेख्यो, सञ्चालक समितिले मिटिङले भने खाता कम्पनीको खाता चलाउँदाखेरि कम्पनीको तर्फबाट तिमीहरू साइन गर भनेर लेखेको हुनाले हो।
अख्तियारी मात्र पाएको उनीहरूले।
त्यसैले कुनै चेकबाट यदि गोर्खा मिडियाबाट कुनै चेक लेखिएको रहेछ र त्यो गोर्खा मिडियाको चेकमा यी तीन व्यक्तिले सिग्नेचर गरे भने त्यो चेक या भुक्तानी यी व्यक्तिले गरेको मानिँदैन। त्यो चेकबाट भएको भुक्तानी गोर्खा मिडिया नेटवर्कले गरेको मानिन्छ। जस्तो गोर्खा नेटवर्क मिडियाले एउटा 1 करोडको क्यामेरा किन्न पर्यो भन्यो, चेक त दिनु पर्यो, पैसा कसरी दिन्छ, गोर्खा मिडियामा आउनु पर्यो। अनि गोर्खा मिडियाले के भन्छ, सञ्चालक समितिले निर्णय गर्यो हामीलाई 1 करोडको क्यामेरा किन्न पर्ने छ, तिमी खातावालाले चाहिँ किनेर चेक दिनु भनेर निर्णय गर्छ। त्यो निर्णय भएपछि अनि रवि लामिछाने वा जीबी राई जसले पनि चेक साइन गरेर त्यो क्यामेरा बेच्ने कम्पनीलाई दिन्छ। त्यो चेक दिएपछि अब के हो भने त्यो क्यामेरा रवि लामिछानेले किनेको होइन, त्यो क्यामेराको लागि पेमेन्ट रविले गरेको होइन, त्यो क्यामेरा किनेको गोर्खा मिडिया नेटवर्कले हो, त्यो भुक्तानी पनि गोर्खा मिडिया नेटवर्कले गरेको हो। केवल सिग्नेचर गर्ने माध्यम प्रतिनिधि यी तिनवटा मात्रै हुन्।
त्यो खालि कम्पनीको प्रतिनिधि भनेर हेर्नु पर्यो, रवि लामिछाने भनेर भन्न हेर्न पनि भएन अथवा जीबी राई भनेर।
प्रतिनिधि हो यो भएन, यो हेर्नु भएन,
डाक्टर साहब, यसमा एउटा क्लियर हुनुपर्ने विषय चाहिँ सहकारीबाट सिधा गोर्खा मिडियामा रकम आयो कि आएन, एक नम्बर एक कुरा त्यो छ नि त डाक्टर साहब। अहिलेसम्म गोर्खा मिडियामा सिधा पैसा आयो भन्ने कुरा त देखेकै छैन नि त।
देखेकै छैन, किनभने न त चेक देखिन्थ्यो नि कहिले पनि। अहिलेसम्म प्रहरीले सबै चेक पत्ता लगायो, गोर्खा मिडियाबाट सिधै चेक काटिएको, अहिले के अरे सहकारीबाट सिधै चेक काटिएको, त्यो चेकको भुक्तानी गोर्खा मिडियामा आउने चेक चाहिँ देखेको छैन।
अहिलेसम्म नदेखिएको प्रमाण यो भयो होइन त डाक्टर साहब।
यो
सिधा सहकारीबाट सिधा गोर्खा मिडियाको, यहाँ फेरि यहाँ यो कुरा मान्छेले यहाँ बुझ्दैनन्।
त्यसैले
सहकारीको पैसा गोर्खा मिडियामा आएको त हो, तर घुमेर आयो के डाक्टर साहब यहाँनिर पहिला सिधा आयो कि आएन भन्ने विषयको पहिला निकोल गर्नु पर्यो नि त।
हो म आज मैले के भन्दैछु भने विनिमय पत्र अधिकार ऐन 2034, नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034 ले यस्तो कारोबारमा चाहिँ सिधै घुमेर आएको पनि भन्दैन, भन्नु मिल्दैन।
के भन्छ
के भन्छ भने विनिमय पत्र अधिकार ऐन 2034 ले के भन्यो भने यदि कुनै व्यक्तिले एउटा चेक काटेर कसैलाई भुक्तानी दियो भने त्यो पैसा त्यो चेक काट्ने र पाउनेको हो, बिचको हो, अरूको होइन भन्छ। यो विनिमय पत्र अधिकार ऐन पनि लागू हुँदैन संसारभरि।
अनि डाक्टर साहब? त्यसो भए हजुरको कुरा अनुसार त अब यहाँ ऐन त हजारौँ ऐन छन्, सबैलाई सबै ऐन थाहा हुँदैन। एउटाले यसो विनिमय पत्र अधिकार ऐन हेर्ने, अर्काले फलानु ऐन हेर्ने, अनि अलिकति टाठाबाठा मिल्यो भने त मजाले अपराध गर्न सकिँदो रहेछ। यहाँ पैसा त आएको छ नि त डाक्टर साहब, करोडौँ रुपियाँ पैसा आएछ, यी हेर त यो पैसा त खाएको, यति पैसा आएकै छ, यी मसँग विनिमय पत्र अधिकार ऐन छ भनेर देखायो, अनि करोड करोड झम बनायो, दुई चारजना कानुनका पिएचडी राख्यो, अनि यो धन्दा चलाउने डाक्टर साहब अब नेपालमा हामीले।
त्यसैले त कानुन चाहिँ अनि कानुन चाहिँ त्यसो भए त यो ठगी ऐन भनेको पैसाको लिनादिनामा ठगी ऐन छ। ठगी ऐनले जे पनि व्याख्यामा तान्न सकिन्छ, जम्मै कानुन हटाइदिनु। ठग सम्बन्धी कानुनलाई जम्मै पैसा लिनु र दिनु हो नि, सबभन्दा ठुलो अपराध लिनु दिनु हो। ठग सम्बन्धी ऐनले नै सबै कभर गरेपछि किन ब्याङ्किङ ल चाहियो, किन नेगोसिएबल इन्स्ट्रुमेन्ट लाग्यो, किन सहकारी ऐन लाग्यो?
अर्काको हिनामिना गरी जेलमा ठोकिदिनु भएपछि किन चाहियो? यो सोच नगरौँ। मैले यो भन्दै गर्दा कसैलाई बचाउनु भनेको होइन कि कानुनका नौ सिंह हुन्छन्, कानुन पनि हामीले बनाएको हो। कोही मैले व्याख्या गरेर अमेरिकाको कानुन व्याख्या गरेर तर्क दिएको थोडी हो र। विनिमय पत्र अधिकार ऐन 2034 अनुसार कसैको कारोबार भएको छ त्यो ऋण दिने कुरा हो, त्यसको धेरै व्याख्या गर्ने कुरा छन्। त्यसैले आजको दिनमा जबसम्म रवि लामिछानेले सहकारीमा गएर कुनै साइन गरेको छैन, कुनै ऋण लिएको छैन भने यो घुमाउरो पाराले पार्न सकिँदैन। त्यसमा पनि लास्टमा मैले अस्ति पनि भनिसकेको थिएँ, मुद्दा के भने यो पैसा कानुनको दृष्टिकोणमा, कम्पनीको दृष्टिकोणमा त त्यो त जीबी राईले दिएको ऋण रहेछ नि त।
भन्नुभएको छ त्यो
त्यसैले जीबी राई चाहिँ कारबाहीको दायरामा पर्यो। कारबाहीको दायरामा यस कारणले होइन कि ऊ चाहिँ यो चाहिँ अध्यक्ष के अरे गोर्खा मिडियाको कारणले ऊ होइन कि उसले चाहिँ सहकारी ऐनको दफा 122 को उल्लङ्घन गरेर मिलोमत गरेर सरकारी पैसा लिने ऋण दिने गरेर जुन गरेको छ त्यसमा उसले चाहिँ किनभने उसले पैसा त सरकारीबाट ल्याएको रहेछ नि, आफ्नो नाममा ल्यायो, आफ्नो माध्यमबाट ल्यायो, गोर्खा मिडियामा ल्यायो र प्रयोग गरेर आयो भने ऊ त सबभन्दा दोषी।
गोर्खा मिडियाको सेयर धनी भएको कारणले पनि होइन।
उसले किनभने पैसा ठग्ने उद्देश्यको लागि गोर्खा मिडियामा ल्याएको छ। अब रह्यो गोर्खा मिडियामा आएपछि र ती सञ्चालकको हैसियत के, उनीलाई थाहा थिएन पैसा आयो कसरी भन्दाखेरि उनीहरूले हेर्ने भनेको कागज हो। उनीहरूले के कागज भने त्यो अडिटरको रिपोर्ट हेरे, अडिटर रिपोर्ट त यो आएकै छ भनिदियो यो। र त्यसमा
तर अहिले नयाँ प्रमाण फेला परेको त चेकको विषय छ नि त डाक्टर साहब।
अब चेक भनेको के हो?
चेकबाट त पैसा त तिरे फेरि रवि लामिछानेले नै तिरे के डाक्टर साहब, पैसा रवि लामिछानेको आएन, ब्याज त रवि लामिछानेले नै तिरे फेरि।
ओ एक्ज्याक्टली यो अब कम्पनीले अब रह्यो कम्पनीले कुनै चेक काट्यो भने त्यो कम्पनीको चेक हुन्छ, साइन गरेको चेक हुँदैन। जस्तो रवि लामिछानेले 30-35 उसले साइन गरे, कति तलब खुवाउनुको लागि, कति इक्विपमेन्ट किन्नको लागि, कतिपय ठाउँमा गएर चाहिँ के त्यही सहकारीको ऊ ऋण हो, सहकारीमा चिज चाहिँदैछ।
अब सहकारीको तिर्नलाई अब इक्विपमेन्ट तिरेको विषय यहाँ रहेन। सहकारीले जस्तो ल गोर्खा ल ल डाक्टर साहब एउटा कुरा, सहकारीबाट गोर्खा मिडियामा पैसा आएन ल ओके, तर गोर्खा मिडियाबाट सहकारीमा त गयो नि त फेरि ब्याज।
अब सहकारी फेरि चेक ओ त्यो गरेर होइन त्यो त्यसलाई त्यसो भए गोर्खा यसमा त कानुनी रूपबाट त गोर्खा मिडियाले किन तिर्यो, तिर्नु हुँदैन नि अब अनुसार।
हजुर किन गयो? ऋणै नलिएको पैसाको ब्याज किन तिरे गोर्खा मिडियाले? ब्याज किन तिरे? पैसै ल्याएको छैन, पैसै ल्याएको छैन, ब्याज चाहिँ तिरेको छ क्या डाक्टर साहब?
त्यसैले त संसदीय छानबिन समितिले के भने यहाँ यसरी चेक लिने गरेको हुनाले छानबिन गरेर अब प्रचलित कानुन हेर्नु पर्यो।
अनौठो रहेछ गोर्खा मिडिया।
गोर्खा मिडियाले किन चेक काट्यो? गोर्खा मिडियाले चेक किन काट्यो? चेक कसले काट्यो? गोर्खा मिडियाले।
गोर्खा मिडियाले पैसा रोशनी गुरुङले दिने, ब्याज चाहिँ सहकारीलाई तिर्ने, त्यसो भए रोशनी गुरुङलाई तिर्नु पऱ्यो नि ब्याज पनि गोर्खा मिडियाले।
ओ ओ अब साइन त्यो चेकमा साइन कसले गर्यो?
रवि लामिछानेले गरे।
ल यो जसले भन्यो सञ्चालकले साइन गर्यो, तिर्ने त गोर्खा मिडिया हो, रवि लामिछाने होइन।
हो,
त्यसै हुनाले त्यस्तो चेकमा किन साइन गर्यो भने रवि लामिछानेको दायित्व आउँछ, सञ्चालक दायित्व आउँछ। त्यो चाहिँ कुनै प्रमाण नभएको त्यसै पैसा तिर्यो भने फिड्युसियरी ड्युटी न्यासीय दायित्व उल्लङ्घन गरेको हुनाले तिर्नु पनि, किनभने कहिलेकाहीँ के भने न्यासीय दायित्वले दुईवटा कुरा गर्छ, काट्न पर्ने चेक काटेन भने पनि न्यासीय दायित्वको उल्लङ्घन हुन्छ, काट्न नपर्ने चेक काट्यो भने पनि न्यासीय दायित्व उल्लङ्घन हुन्छ। कुनै चेक काट्यो, काट्न पर्ने थियो काटेन, जस्तो कुनै कम्पनीले एउटा ब्याङ्कबाट ऋण लिएको रहेछ, ब्याज तिर्नुपर्ने टाइम थियो, 6 महिनासम्म ब्याज तिर्नु छ, चेकै नकाटेर सञ्चालकले चेकै दिएन भने कम्पनी त ब्ल्याकलिस्टमा पर्ने भयो। त्यो ब्ल्याकलिस्टमा पऱ्यो भने ऊ दोषी हुन्छ। तैँले काट्न पर्ने चेक नकाटेर तिर्न पर्ने पैसा नतिरेर कम्पनीको अहित हुने गरेर ब्ल्याकलिस्ट गरेको तैँले फिड्युसियरी ड्युटी उल्लङ्घन गरिस् भनेर चेक नकाटेको कारणले ऊ 2 वर्ष जेल जाने भयो। कुनै पनि ठाउँमा चेक काटेको कारणले जेल जाने भयो।
त्यो फेरि अर्कै कानुनले हुन्छ। यो अहिले सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यो होइन
तर त्यही कानुन चाहिँ फिड्युसियरी सहकारी होइन, फेरि कम्पनी कानुन अनुसार। त्यसैले सञ्चालकलाई यदि कारवाही गर्नु पर्यो, उसले नचाहिँदो चेक काटेको छ, गर्न हुने गर्यो भने सहकारीमा नजाउँ, जरिवानाको सजायको भागी हुन्छ, कम्पनी कानुन अनुसार जाउँ। मैले भन्नु खोजेको यति मात्रै हो।
भनेको अब यो कुरा पनि भोलि इजलासमा उठ्ला। यो अहिले थुन्चेक बहसमा त उठ्ने कुरा भएन, भोलि भोलि उठ्ला नि त डाक्टर साहब।
मलाई होइन, मैले यो बोलेको भोलि बहस गर्ला कि नगर्ला, रविले के कुरा बोलिदिनुपर्छ भन्ने होइन। मैले कानुनमा भएको व्यवस्थालाई यस्तो हुन्छ, कानुनले यो बोल्छ है, फिड्युसियरी ड्युटी हुँदा रवि लामिछाने भने गान्धी पनि त्यहाँ प्रतिवादी रहेछ भने लागु हुने यही कुरा हो। अर्को मान्छे रहेछ भोलि अरू पनि सरकारी त्यस्तै सिचुएसन आउनु नि, कम्पनीबाट ल्यायो होला, सञ्चालक होला, ती लाउने भनेको यो कानुनको यो हेर्नु पर्यो।
त्यो त न्यायाधीशले पनि हेर्ला नि त, भोलि भोलि चार्जसिट आइसके पछाडि कसरी आउँछ कसरी हुन्छ।
अब म उहाँको लयर भएर यो तर्क मैले भोलि उहाँको लयर यो बोलोस् पनि भन्दिनँ, नबोल पनि भन्दिनँ।
तपाईँ रवि लामिछानेको लयर भएर बोलेको पनि होइन। बोलिहाल्यो भने बोलुन्, तपाईँ उहाँको लयर भन्ने जाने पनि होइन।
कानुनको कुरा ऊ बोल्ने उनीहरूको, म उनीहरूको लयर भने मैले कानुनको परिस्थिति यस्तो छ, म निष्पक्ष रूपबाट कानुनको विश्लेषण मात्रै गरेको। यो आज विनिमय पत्र ऐन धेरै मान्छेले बुझ्या पनि छैन, मैले ल्याएको छु।
एकदम नयाँ, मैले पहिलोचोटि सुने यो विनिमय पत्र अधिकार ऐन पनि छ भन्ने कुरा।
हजुर नि, पहिले कम्पनी लगको कुरा चाहिँ पहिले पनि सुन्नु
कम्पनी लको त अब नामै गान्धी पण्डित भनेपछि कम्पनी ल जस्तो भइसक्यो।
अब विनिमय पत्र हेर्नुहोस्, यसले जहिले पनि दुईवटा कारोबार यदि कुनै नेगोसिएबल इन्स्ट्रुमेन्ट आउँछ या चाहिँ चेक, ड्राफ्ट यस्ता चिज, लेटर अफ क्रेडिट आउँछ भने विनिमय पत्र लागू हुन्छ नेपालको कानुन। त्यही हो।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद, thank you so much.